सबै एडिटिङ गर्दै हाल्दै गर्नुहोस्।
अस्ति रेसमाहरू आउँदाखेरि त यति यति आएको थियो, तर्न सक्दैन थियो, कम्मर माथि आउँथ्यो।
ए त्यो कसरी ताऱ्यो होला भनेर
त्यो ठ्याक्कै त्यहाँ पनि अब केटाहरू पनि टन्नै भयो हुनु कि फेरि ठ्याक्कै संयोग मिल्छ कि।
मैले फोन गरेँ त्यही भएर कि, किनभने पानी परेको थियो नि त।
मलाई त्यो चारजना आउनु चाहिँ गाह्रो भएन, सजिलो चाहिँ आनन्दै थियो।
टोइलेट नजिकै त्यति कसरी तर्ने होला।
त्यो चाहिँ गाह्रो हुन्थ्यो, जे होस् बच्चा नभए चाहिँ सजिलो हुन्थ्यो। अब बच्चा रेसमालाई बोक्नु पऱ्यो, त्यो भएर चाहिँ रेसमालाई खुट्टा छोड्यो भने मान्छेले तान्छ नि त खोलाउँदा।
एउटा पावर निस्किएन होइन।
सब गाउँको मान्छे बस त अब को के अरे ऊ जाम हुन्छ भनेर 3 बजे गएको थियो, दुई कति 4 बजे हो कि 4 बजे गएको थियो बिहान। बाजे 3 बजे उठेर गयो पाटनमा माथि लिन आऊ भनेको थियो गाउँकोहरू। हिजो पनि अस्ति पनि, हिजो त त्यो नार्कीबाट यहाँसम्म आउनलाई 1.5 घन्टा लागेर कि जाम।
म बिहान 7 बजे हिँडेँ, धुलीखेलबाट 10 बजे हिँडेको, यहाँ अहिले कति बजी आइपुगेँ मैले फोन गर्दाखेरि?
11 कति पो बजेको थियो, 11 हो कि 12,
12 बजे थियो होला।
11:41 भएको अनि 1 घन्टाको बाटो हो झन्।
अनि ए खोला
त्यति पहिला यत्रो आउँदा यो पहिला ठुलो आउँदा अहिले सुक्यो हो कि खरे खोला होइन यो, पहिला चाहिँ घट्टे खोला हो यो, घट्टे चलाउनु खोला कि
खरे खोला। ए
अहिले सुक्यो है।
अनुहार सबै गाडीको मोबिलको धुवाले कालो र यस्तो धुलो उडायो क्या त्यहाँ उसतिर।
ए धुलो त
ओह के अरे काभ्रे भन्ज्याङ कटेपछि के भौनेपछि।
सबै त्यो पिच ऊ खन्याएको छ कि, फेरि जोर्लिङ राखेको छ कि ठाउँै पछि।
ए अघि एउटा बाइकले झन्डै सिधै थियो र यहीँनिर हो मङ्गलटारनिर।
ए
साला अमला सर्किरहेको।
ठ्याक्कै एक किलोमिटर पुग्न नपुग्छ कि यहाँ खोलाबाट तल प्रेसरबाट घरसम्म यो रोडै रोड चाहिँ।
त्यो धेरै थोरै भयो नि।
आज फेरि अङ्कलहरू उता तिमाल डाँडाबाट आउँदैछ फेरि, उनीहरूले खोला तर्न सक्छ सक्दैन सोधेको थियो।
ए अघि त यता यो नार्के भन्दा अलिकति उतातिरबाट त उता पनि ट्र्याक खोलेको रहेछ। एउटा ट्याक्सी मजाले गइरहेको
ए त्यो मासतिर अँ नार्केभन्दा मुनि हो त्यो, यसरी गएर आएपछि ठ्याक्क उसबाट बुद्धको मूर्ति जस्तो छ नि त्यहाँबाट माथि
क्या माथिबाट पल्ला पारी क्या। अँ त्यो त्यसो अँ माथिल्लो साइडमा।
ए उता पारी साइडमा खोला पारी। ए कता
ओहो
जाउँ ल माथि ए घाँसीला खोला ऊ तल पुलको पुलहरू त्यहाँबाट बगेर त्यहाँ राख्यो।
खोइ
ऊ तल खेतको बिचमा रुख छैन बिचमा, तल सिधो तल तल एउटा त्यहाँ छ एउटा तलै,
ए त्यो चाहिँ के यस्तो यस्तो गरेको छ
त्यो खेत बनाएको अस्ति त्यति माटो पस्यो कि है।
यो मान्छेले बनायो खोलाले।
मान्छेले 15,000 एउटा खेत बनाउँछ त्यहाँ डोजर ल्याएर कि खोला तारेर भिजेर आउँछ यहाँ आउँछ यहाँबाट आउँछ उताबाट आयो भने अन्त खेत चाहिँ त्यही हो क्या, यसरी खेत चाहिँ बगाएको थिएन कसैको, यो बित्ताउनु चाहिँ धेरै नोक्सान गरेको हाम्रो त्यति केही भएन, फट्टै निक्ल्यो कि। हामी चाहिँ असाध्यै गर्मी हुन्छ है, यहाँबाट उता जाँदा मलाई जाडो हुन्छ अनि
एकछिन बस्छु म अनि।
कहाँ उता घर जाने कि आज उतैतिर डुल्नु? आज उतै बस्ने के बस्नु? यतै छ त भोलि जाने।
उतैको
कुन ठाउँको प्लान छ? कुन ठाउँ?
हेर मन्थलीतिर चाहिँ खुरकोटतिर कहाँतिर
धेरै गर्मी हुन्छ।
अहिले त अलिक जाडो भयो कि।
साइडमा कतिखेर जाडो हुन्छ नि बिहान 3-4 बाजे के अरे हो?
ए बसिरहेको।
के आउँदैछ कि क्या हो भाइरा बुढीहरू?
छोराहरू गाडी लिएर आउनु लिएर नआई भन्ने कि।
हो ए
खै
अघिल्लो गाडी त्यहाँ
ऊ त्यो माथि पुगिसक्यो है त्यहाँ। स्कुल भन्नु त कहाँ त?
ठिक बाटो बाइकमा हिँडेर गयो भने
हात्ती
1 घन्टा नि कहाँ, 45-50 मिनट। आज त बाइकमा गयो 15-20 मिनट। माथि यो डाँडो देखिरहेको छ नि, त्यो पनि माथि।
हजुर। भूकम्प प्रतिरोधी हो क्या।
यस्तो बनाउने हामीले के गरेर त्यो दसैँ पछाडि चलाउने भनेर।
यो समाउनु त।